पोखराको बाटुले चौर स्थित लिची बारी जग्गा प्रकरणमा 78 लाख रुपैयाँ घुस लेनदेन भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। पूर्व मन्त्री दुई राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठलाई प्रमुख प्रतिवादी बनाएर अख्तियारले 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, घर जग्गा व्यवसायी सुजन लामा, याम कुमारी गुरुङ, तुलसीराम बुढा र खेम बहादुर पुनलाई समेत प्रतिवादी बनाएको छ। सार्वजनिक जग्गा सुकुम्बासीका नाममा निजीकरण गर्न तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस डिल गरेको अडियो टेप बाहिरिएको थियो। पछि चौतर्फी आलोचना भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिनुभएको थियो। अख्तियारले प्रतिवादी गुप्तासँग 78 लाख बिगो माग दावी गरेको छ भने 8 वर्षसम्म जेल सजाय हुनुपर्ने माग गरेको छ। त्यस्तै राजनीतिक नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठलाई पनि सोही बराबरको बिको सजाय माग गरेको छ। पूर्व मन्त्री बलराम अधिकारीलाई प्रतिवादी नबनाएर पनि उहाँमाथि समेत छुट्टै अनुसन्धान भइरहेको बताएको छ। तर स्थानीय बासिन्दा भने लिचीबारीको जग्गा धनी इन्द्र गौचन लगायत रहेको बताएका छन्। इन्द्र गौचन लगायतका पुर्खाले सोही लिचीबारी किनेर वर्षौंदेखि भोगचलन गर्दै आएकोमा अहिले बिचौलियाले दुःख दिने काम गरिरहेको उनीहरूको दावी छ।